हेलो एन्ड नमस्ते साथीहरू, आरामै हुनुहुन्छ? ओम लर्निङ स्कुल च्यानलमा तपाईहरू सबैलाई स्वागत छ। आज चाहिँ म यो मोटुको पार्ट 2 भिडियो लिएर उपस्थित भएकी छु। पार्ट 1 भिडियो चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु भने यो भिडियोको आई बटनमा पनि मैले लिङ्क राखिदिएको छु। मैले हजुरहरूले बुझ्नुहोस् भनेर एकदमै स्लो भिडियो बनाएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र भिडियो कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने यसलाई लाइक सेयर गर्न र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल भिडियोतर्फ जाउँ है त।
हेर्न सक्नुहुन्छ मैले यो हेड र नेकको पार्ट चाहिँ यहाँ जोइन गरिसकेको छु। यसरी म सुल्टो बनाएर पनि देखाउँदैछु तपाईहरुलाई। सुल्टो बनाउँदा चाहिँ यसलाई यस्तो गरिदिनु होला, यस्तो देखिन्छ। अब हामी बडीको पार्ट सिलाउँदैछौँ। बडीको पार्टमा चाहिँ पहिला हामीले सानो पार्टदेखि सुरु गर्दाखेरि यो आर्म्सको भाग र ह्यान्डको भाग पर्छ। यो हाम्रो दुई पिस थियो। त्यस्तै गरी यो हाम्रो ह्यान्डको भाग पनि दुई पिस थियो। हामीले यसरी राख्ने हो। हेर्नुहोस् है, यसरी राख्दा उल्टा उल्टा पर्छ, सबैको उल्टा उल्टाबाटै गर्ने हो। यता अगाडि सुल्टो सुल्टो भाग पर्छ, सेम यता नि सुल्टो सुल्टो भाग पर्छ। अब म यसलाई सिधा राखेर यो साइड र यो साइड सेम त्यस्तै यो साइड र यो साइड टाँका लगाइदिन्छु। यसरी हेर्न सक्नुहुन्छ मैले टाँका लगाइसकेको छु। यो पार्ट म ड्राफ्टमा पनि देखाइदिँदैछु। हेर्न सक्नुहुन्छ यो रेड कलरको यो पार्ट हो, त्यस्तै गरी यो स्किन कलरको यो पार्ट हो। हामीले यसरी जोइन गरिदिएको है, यसरी। अब म तपाईहरूलाई यो दुईटै पार्ट चाहिँ सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ यो मोटुको मैले ह्यान्ड र आर्म्सको पार्ट जोइन गरिसकेँ। यस्तो देखिएको छ दुईटै। अब हामी चाहिँ मोटुको बडी पार्ट बनाउँदैछौँ। बडी पार्ट बनाउनको लागि चाहिँ हेर्न सक्नुहुन्छ कोटको भाग पनि छ, ब्याक साइड पनि छ र फ्रन्ट साइड नै छ। तीन पार्टहरू हुन्छ यसमा चाहिँ। यो चाहिँ हाम्रो ब्याक पार्ट पर्यो, यो फ्रन्ट पार्ट रेडमा, अनि यो अलिकति घुमेको चाहिँ यसको चाहिँ कोट, स्टक कोट छ। अब यसलाई जोइन गर्दा चाहिँ हेर्न सक्नुहुन्छ पहिला यो फ्रन्ट पार्टलाई चाहिँ सुल्टोपट्टिबाट ओछ्याउने, त्यसपछिबाट यो कोटको भागलाई पनि सुल्टोपट्टिबाट राख्ने यसरी। तर यो ब्याक पार्टलाई चाहिँ हामीले उल्टोपट्टिबाट राख्नुपर्छ। हेर्न सक्नुहुन्छ म फेरि भनिदिइरहेको छु, फ्रन्ट पार्टलाई सुल्टोपट्टि ओछ्याउने, त्यसपछिबाट यो कोटको भागलाई पनि सुल्टोपट्टि राख्ने र यो ब्याक भागलाई चाहिँ उल्टो पारेर राख्ने। त्यसपछि यो कुमकुमको भाग सिलाइदिने यहाँ। यसरी हेर्न सक्नुहुन्छ तीन पार्टलाई नै एकै ठाउँमा गरेर जोइन गरिदिने। हाम्रो पल्टाउँदा चाहिँ यसरी बन्छ, हेर्न सक्नुहुन्छ। सेम यस्तै गरेर यता पनि सिलाउने। हेर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ कुमको भाग मैले सिलाइसकेको छु दुइटै, हेर्न सक्नुहुन्छ। अब हामीहरू यो बडी पार्टमा ह्यान्डको भाग जोड्दैछौँ। ह्यान्डको भाग जोड्नको लागि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने एक साइड हाम्रो अलिकति सिधा हुन्छ भने अर्को साइड चाहिँ हाम्रो अलिकति कर्भ गएको हुन्छ, अलि धेरै नै गहिराइमा गएको हुन्छ।
हेर्न सक्नुहुन्छ। अलि गहिरो गएको चाहिँ हाम्रो फ्रन्ट बडीमा पर्छ भने अलि सिधा भएको चाहिँ ब्याक बडीमा पर्छ, दुइटैमा छ, हेर्न सक्नुहुन्छ। अब हाम्रो यो ब्ल्याक मात्रै यो बिचमा छुट्टेको भाग भएको, चिरिएको भाग भएको चाहिँ ब्याक बडी हो भने यो सानो स्टकोटसँगैको यो रेड पार्ट भएको चाहिँ हाम्रो फ्रन्ट बडी हो। अब यसलाई चाहिँ हामीले सुल्टो गरिराख्ने। त्यसपछि हामीले चाहिँ हेर्ने यहाँ यो सिधा गएको पछाडि पर्नु पर्यो भने यो अलि धेरै गहिराइमा गएको अगाडि पर्नु पर्यो, यसलाई यसरी राख्ने। र यो सिलाइ भाग जुन छ हाम्रो कुमको, त्यो भागमा यो चुच्चो भाग हेर्न सक्नुहुन्छ, यो चुच्चो भाग टाँका लगाइदिने। त्यसपछि यो टुप्पो भागलाई यो टुप्पो भागमा लगेर टाँका लगाइदिने। सेम यता पनि यो टुप्पो भागलाई यो दुईटै टुप्पो यसरी मिलाएर बराबर गरेर यहाँ टाँका लगाइदिने। सेम यता पनि त्यस्तै गरिदिने। यो टुप्पो भागलाई हेर्न सक्नुहुन्छ, यसरी उठेको भागलाई यो सिलाइमा राखिदिने भने यो छेउछेउको भागलाई यता दुईटासित, यता ब्याक बडीमा एउटासित टाँका लगाइदिने। सेम यस्तै गरेर यसरी हेर्न सक्नुहुन्छ, तीन ठाउँमा टाँका लगाइसकेको छ। अनि अर्को कुरा, यहाँनिर तपाईहरुको केही गरी एकदमै यो पार्ट ठुलो लाग्यो भने तपाईहरुलाई, किनभने हामीले ड्राफ्टमा यो भागलाई चाहिँ स्लोप चाहिँ हामीले थोरै थोरै काटेको हुन्छौँ। जस्तै टेडीको मुख बनाउने बेलामा हामीले पछि एडजस्ट गर्दै गएको जस्तै गरी यहाँ नै हल्का यसरी जिगज्याग गरेर, हल्का यसरी जिगज्याग गरेर तपाईहरुले एडजस्ट गरेर टाइटली सिलाउन सक्नुहुन्छ है। यसलाई यो धेरै नै ठुलो आयो भने यसरी मिलाएर सिलाउन सक्नुहुन्छ। यो साइड बराबर आएको छ, कुनै कुनै साइड यसरी ठुलो आयो भने तपाईहरुले एडजस्ट गर्न सक्नुहुन्छ। यसलाई हल्का तानिदिने, हाम्रो छोटो भएको पार्टलाई चाहिँ लामो भएकोलाई हल्का लुज छोडिदिने, ठ्याक्कै टेडीको मुखको पार्ट सिलाए जस्तै गरी सिलाउन सक्नुहुन्छ। किनभने यस्तो काट्ने भागहरू चाहिँ हामीले ड्राफ्टमा प्राय थोरै काटिराखेको हुन्छौँ, पछि यसलाई मिलाउन मिल्छ भनेर। धेरै काट्यो भने ठुलो भयो भने काम हुँदैन, त्यसैले थोरै काट्यो भने हामीले पछि नै मिलाउन सक्छौँ भनेर मैले यहाँ थोरै नै काटिदिएको छु। हल्का यसलाई यसरी मिलाउन सक्नुहुन्छ। त्यस्तै गरी यो पार्टलाई पनि सेम त्यस्तै गरेर अब हामीहरू दुईटै हातको भाग सिलाउन सक्छौँ। अब म तपाईहरुलाई यो हातको भाग सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ, मैले ह्यान्डको भाग चाहिँ यहाँ जोडिसकेको छु यो बडी पार्टमा, यता पनि जोडिसकेँ। यसलाई हल्का यसरी तानिदिनुहोस्। त्यसपछि चाहिँ अब हामीहरू यो फुल सिलाउँदैछौँ फुल बडीलाई। त्यसको लागि चाहिँ पहिला हामीले यो भागमा टाँका लगाउने, किनकि यो पार्ट हाम्रो बराबरी निक्लिनु पर्यो, तलमाथि नहोस्, त्यसैले यहाँ टाँका लगाउने एउटा टाँका चाहिँ यो हाम्रो सिलाइ भागमा लगाउने। हेर्न सक्नुहुन्छ, मैले एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ टाँका लगाइसकेँ। एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ टाँका लगाइसकेँ दुवैतिरको। यसरी पल्टाउँदाखेरि चाहिँ हाम्रो यस्तो हुन्छ। यो अगाडि भाग भयो, यो पछाडि भाग भयो, यो पछाडि भाग भयो। अब पछाडि भागको पनि हामीले थोरै थोरै सिलाइ गरिदिनुपर्छ, किनकि हामीले यहीँबाट सुल्टो गराउने हुनाले म थोरै थोरै मात्रै सिलाइ गर्छु, लगभग यति यति जति मात्रै।
तपाईँहरूलाई चिन्ह लगाएर देखाउँछु। पछाडिको भाग चाहिँ म यति थोरै, यता तल पनि यति थोरै मात्रै सिलाउँछु, बाँकी चाहिँ खुल्ला छोडिदिन्छु। अब म यो टाँका लगाए अनुसार सेप अनुसार यसलाई यहाँदेखि सिलाउँदै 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 यहाँसम्म सिलाउँछु। सेम यता पनि त्यस्तै यो साइडदेखि यो साइडसम्म सिलाउँछु। अब म तपाईँहरूलाई दुइटै साइड सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मोटुको यो हाम्रो चाहिँ बडी पार्ट बनेर रेडी भइसकेको छ। यो सबै जोइन गरिसकेँ मैले। अब हामीहरू मोटुको प्यान्ट सिलाउन गइरहेका छौँ। यो दुई पार्ट हुन्छ। यसलाई हामीले यसरी काटेका थियौँ दुई पार्ट यस्तो गरेर। अब यसलाई चाहिँ जोइन गर्नको लागि चाहिँ हेर्न सक्नुहुन्छ यो सिधा सिधा पार्ट हाम्रो जुन छ यो यस्तो घुमेको भाग चाहिँ सिलाउने होइन, यो सिधा सिधा पार्ट चाहिँ हामीले सिलाउनु पर्छ। म टाँका लगाएर पनि देखाइदिन्छु। हेर्न सक्नुहुन्छ मैले टाँका लगाइसकेँ। 1 2 3 4 ठाउँमा। यो सिधा सिधा भाग मात्रै सिलाउने हो, यो कप भाग सिलाउनु परेन। यो भाग सिधा र यो भाग सिधा यो दुई पिस जोडेर सिलाएको छौँ हामीले, यो पार्ट मात्रै सिलाउने हो। अब म तपाईँहरूलाई यो पार्ट दुईटा सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो मोटुको प्यान्टको भाग नै यो सिधा साइड यो सिधा साइड सिलाइसकेँ। अब चाहिँ हामीले यो पार्टमा चाहिँ यो सुजको पार्ट जोड्छौँ। उल्टो, यसलाई पनि उल्टो गरेर राख्ने। यसरी यो टुप्पोमा टाँका लगाउने एउटा अनि यो टुप्पोमा एउटा टाँका लगाउने। सेम यतापट्टि पनि म त्यस्तै गर्छु, उल्टो उल्टो राख्ने अनि यो दुई ठाउँमा टाँका लगाउने। हेर्न सक्नुहुन्छ मैले यहाँ पनि टाँका लगाइसकेको छु। यसरी दुई साइडमा हामीले टाँका लगाइसकेपछि यसलाई यो टाँकादेखि यहाँसम्म यसरी बराबर छ, हेर्न सक्नुहुन्छ। यता पनि यो टाँकादेखि यहाँसम्म यसरी हल्का यो सेप अनुसार सेप दिँदै मजाले यसरी सिलाइदिन सक्छौँ हामीहरू। अब म तपाईँहरूलाई यो दुईटै पार्ट सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले मोटुको सुज पार्ट पनि सिलाइसकेको छु, यसरी यहाँ जोडिसकेको छु। अब त्यसपछि चाहिँ हामीले यो बिचको भाग सिलाइदिन सक्छौँ सबै। म टाँका लगाएर देखाउँछु। यो टुप्पो र यो टुप्पोमा टाँका लगाउने, यो टुप्पो र यो टुप्पोमा टाँका लगाउने, त्यसपछि यो बिचको सिलाइ र यो बिचको सिलाइ पनि टाँका लगाइदिने। हेर्न सक्नुहुन्छ मैले यो दुईतिरको सिलाइ भागमा नि एउटा टाँका लगाइदिएँ। त्यस्तै यो तलमाथि नपरोस् भन्नको लागि यो सिलाइमा पनि टाँका लगाइदिएँ, यो सिलाइमा पनि टाँका लगाइदिएँ र यो टुप्पो टुप्पोमा पनि टाँका लगाइदिएँ। किनभने हाम्रो तन्केर तलमाथि पऱ्यो भने कालो अलिकति माथि सर्यो भने यहाँसम्म पुग्छ। त्यसैले चाहिँ मैले टाँका लगाइदिएपछि हामीलाई सबै एकुरेट सिलाउन सजिलो पनि हुन्छ यसरी टाँका लगाएर सिलाउँदा। अब यो टुप्पोदेखि यसरी सिलाउँदै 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 यहाँसम्म सिलाउनु पर्छ। म तपाईँहरूलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ यो भाग मैले सिलाइसकेको छु पुरै।
हल्का यसरी तानिदियो भने हाम्रो सिलाइ पनि राम्रो देखिन्छ। अब त्यसपछि फुट प्याड जोइन गर्दैछौँ। फुट प्याड जोइन गर्नको लागि एकापट्टि सिलाइ भाग भयो भने एकापट्टि यो बराबरमा चिन्ह लगाइदिने। त्यसपछि हेर्न सक्नुहुन्छ फुट प्याडमा चाहिँ यो भाग चाहिँ अलिकति दबिएको हुन्छ भने यो हल्का उठेको भाग हुन्छ। यो उठेको भाग चाहिँ यता, यो पनि दबिएको छ, यो पनि यो भाग यस्तो उठेको छ, हेर्न सक्नुहुन्छ। यो उठेको भाग चाहिँ यता टाँका लगाइदिने, यो दबिएको भाग चाहिँ यता स्लोप गएकोपट्टि टाँका लगाइदिने। यो साइडमा नि सेम त्यस्तै यसरी टाँका लगाइदिने। यसरी हेर्न सक्नुहुन्छ दुई साइड नै टाँका लगाइसके। अब यो सेप अनुसार चाहिँ हामीले यसरी तान्दै तान्दै यसलाई मिलाएर यसरी सिलाउँदै जाने। यो फुट प्याड राख्दा चाहिँ उल्टै साइडबाट है, यता नि सबै उल्टो छ, यसलाई नै उल्टोपट्टि नै पल्टाएर राख्ने, सुल्टोपट्टि भित्र पर्नु पर्यो है। यसरी राखिसकेपछि अब हामीहरू यो दुई साइड सिलाउन सक्छौँ। म सिलाएर देखाउँछु तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ यो हामीले चाहिँ मोटुको फुट प्याड पनि जोइन गरिसकेको छौँ,
To be continued.
यस्तो देखिएको छ। यसरी चाहिँ हाम्रो मोटुको हिपको भाग चाहिँ बनेर तयार भइसक्यो।